Hello everyone, welcome back to my channel। मेरो च्यानलमा सबैजनालाई स्वागत छ र आज भने चाहिँ म प्याजी बनाउन लागिरहेको छु र म प्याजी बनाउँदाखेरि चाहिँ कस्तो गर्छु भन्दाखेरि चाहिँ प्याज मात्रै नहालेर बन्दकोपी र खोर्सानीहरू सबै मिक्स गरेर हाल्नेछु। साथसाथै मैले यहाँ चाहिँ ज्वानो पनि अलिकति हालेको छु, ग्यासहरू हुँदैन त्यही भएर चाहिँ ज्वानो पनि अलिकति हालेको छु। र खानासाना खाएर त्यही हो काम, सधैँको काम। र यो डाइनिङ टेबल चाहिँ एकदमै मैला हुन्छ, अरू बेला कोलिनहरू लगाएर कोही कोही बेला सादा पानी र यो स्पोन्जले पनि धुने गर्छु, तर त्यस्तो मैला मजाले जाँदैन। त्यही भएर चाहिँ आज चाहिँ मजाले यो भीम, लिक्विड भीम लगाएर चाहिँ मजाले साबुन लगाएर चाहिँ मजाले धोएँ र यति गर्दा चाहिँ एकदमै सिनिक्कै हुन्छ र टलक्कै टल्किन्छ पनि। तपाईँहरू पनि यसरी गर्नु सक्नुहुन्छ, तर अलिकति काठ चाहिँ अलिकति छिट्टै ड्यामेज हुने यो डर हुन्छ, काठ भन्दा नि यो प्लाइ चाहिँ। र अब यति नगरी पनि हुँदैन, किनभने किचनमा राखेर तेलले गर्दा एकदमै च्यापच्याप भएको हुन्छ। त्यही भएर चाहिँ मैले साबुनले नै आज चाहिँ मजाले गरेँ। र यहाँनिर राखेको बेसनको माथिको यो आलमारीहरू पनि सबै मजाले सफा गरेँ र हप्तामा एकपल्ट चाहिँ मजाले डिप क्लिन गर्छु यसरी। अनि अरू बेला चाहिँ सिम्पल तरिकाले अलिअलि मात्रै पखाल्छु। साथै यहाँ सानो ऐना पनि राखेको छौँ हामीले, यसो मुखहरू धुँदाखेरि हेर्नुको लागि। र यसलाई पनि मजाले जालो साबुनले नै मजाले धुँदैछु र यसको टाइल्सहरूलाई पनि वरिपरि मजाले सफा गर्दैछु। यसरी सफा गर्दाखेरि चाहिँ आफूलाई पनि फ्रेस भएको जस्तो हुन्छ घरहरू सफा हुँदाखेरि। र घरहरू मैला देख्दाखेरि चाहिँ आफूलाई पनि जिउ गह्रौँ भएको जस्तो लाग्छ र फ्रेसै हुँदैन, अलिकति एक्टिभै नभएको जस्तो लाग्छ। र छुट्टीको दिन भए पनि अलिअलि अलिअलि गर्दै डिभाइड गर्दै म कामहरू गर्ने गर्छु। अनि पहिलाबाट प्लानिङ गरेर चाहिँ मेन्टली एकदमै प्रिपेयर भएर चाहिँ यो काम गर्छु, यो काम गर्छु भनेर चाहिँ हप्ता हप्तामा यसरी छुट्याउँछु। एक हप्तामा यो काम, अर्को हप्तामा अर्को काम भन्दा भन्दा फेरि त्यही सर्कल त्यही भइहाल्छ, त्यही कामको पालो आइहाल्छ। र मेन मेन कामहरू चाहिँ जुन चाहिँ मैले गर्नै पर्ने हुन्छ त्यो चाहिँ मजाले पहिलाबाट छुट्याउँछु र पछि गर्दा पनि हुने काम त्यो चाहिँ अलिक पछाडि गर्छु। र बेसी बेसी पनि एकैचोटि चाहिँ गर्दिनँ म, अलिअलि गर्छु। एक टाइम चाहिँ बिहान पख चाहिँ मजाले गरेँ भने आफ्टरनुन टाइममा चाहिँ मजाले रेस्ट गर्छु। र यो चाहिँ मैले दिउँसो भाइलाई खाजा दिएको थिएँ र हामी चाहिँ बिहान नै खाना खान्छौँ, मजाले खाना खान्छौँ र दिउँसो चाहिँ खाजाहरू खाने हाम्रोमा चाहिँ यस्तो सिस्टम छ। त्यो अब सबैजना काम गर्ने भएर बिहान नै खाना खानुपर्ने नै हुन्छ र मजाले खाना खाएर जान्छ र दिउँसो चाहिँ यसरी खाजाहरू खान्छौँ र चियाहरू 3 बजीतिर यसरी खान्छौँ। र खाजामा चाहिँ आज मैले बनाएको थिएँ यो चाहिँ भुटेको चिउरा र भुटेको चिउरामा बदाम पनि मजाले फ्राई गरेर हालेको थिएँ। साथसाथै यसमा चाहिँ एड गर्न लागिरहेको छु हरियो खोर्सानी र यो प्याज। अनि यसरी खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। र हामी चाहिँ यसरी चाना मटरहरू पनि घरमा ल्याइरहेको छौँ, कोही कोही बेला यसो खाजाको रूपमा यसरी खाने गर्छौँ, स्न्याक्सको रूपमा चियाहरू बनाएर यसरी खाँदा पनि अलिकति भोक टरेको जस्तो हुन्छ। यसो ड्युटीबाट आएर यसो रेस्ट गर्दाखेरि चाहिँ चियासँग खानु एकदम मिठो हुन्छ। र आज चाहिँ यसरी बनाएको थिएँ। अनि वाइवाई पनि अलिकति हालेको थिएँ, भुजा पनि हालेको थिएँ, सबै अलिअलि कम्ती कम्ती मिक्स गरेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। अनि कोही कोही बेला यसो अर्को टेस्ट पनि बदलिने हुन्छ। र आज चाहिँ मैले खाजा यसरी खाएँ। अनि साँझ पखमा चाहिँ हामी दुईजना माथि छतमा गएर यहाँ पानीहरू लाउने काम गरिरहेछौँ। र आज चाहिँ मेरो दिन यसरी नै बित्यो। Thank you for watching.